दुईवटा फ्रेजहरू जस्तै यहाँनिर रहेको छ हेर्नुहोस्, अ लट अफ र लट्स अफ। दुईवटा फ्रेजहरूको डिफ्रेन्सेस के छ, यसलाई हामी सेन्टेन्समा कसरी युज गर्ने है, यसको बारेमा हामी जान्नुपर्ने हुन्छ र जान्ने प्रयास गरौँ ल। जस्तै अ लट अफ र लट्स अफ यीमध्ये हामी दुईवटैलाई जहाँ पनि युज गर्न सक्छौँ, तर यसमा डिफ्रेन्सेस के छ त? यो a lot of बढी फर्मल मानिन्छ र यो लट्स अफ इन्फर्मल प्राय मानिन्छ है त। लट्स अफ युज गर्दाखेरि हामी स्पोकन इङ्ग्लिसमा युज गर्ने र रिटर्नमा चाहिँ अ लट अफको बढी युज हुने गर्दछ र यसरी हामी युज गर्न सक्छौँ। र यसको दुवैको अर्थ हुन्छ प्रशस्त या धेरै भन्ने हुन्छ, प्रशस्त के धेरै भन्ने हुन्छ। यो यसले चाहिँ दुईवटा नम्बर र क्वान्टिटी दुवैलाई धेरै भन्ने जनाउँछ, अर्थात् यो काउन्टेबल नाउनको लागि पनि र अनकाउन्टेबल नाउनको लागि पनि युज गर्न सक्छौँ यसलाई है। यो कुरो हामी थाहा पाउने। काउन्टेबलको लागि पनि कुनै यस्तो हुन्छ एडजेक्टिभ क्वान्टिटी काउन्टेबलको लागि युज हुन्छ भने अनकाउन्टेबलको लागि युज हुँदैन। कुनै एउटा अनकाउन्टेबलको लागि मात्रै युज हुने र काउन्टेबलको लागि युज नहुने हुन्छ, तर यो दुवैको लागि हामी युज गर्न सक्छौँ है त। जस्तै अ लट अफ वाटर अर्थात् लट्स अफ वाटर या त lots of book, a lot of book बनाउन हामी सक्छौँ। जस्तै यहाँनिर हेर्नुहोस्, तपाईँले लेख्नुभयो मसँग धेरै बुकहरू छन् है, I have a lot of books. यसबाट अब के थाहा भयो भनेदेखि अ लट अफ राखिसकेपछि बुक हुँदैन है, बुक्स हुने भयो, प्लुरल फर्म राख्ने हो यदि काउन्टेबल नाउन हो भनेदेखि है। अनि यहाँनिर एउटा अर्को सेन्टेन्स राखौँ, I drink है अ लट अफ वाटर। अब यहाँनिर हेर्नुहोस्, यो अनकाउन्टेबल नाउन भयो, यसको लागि पनि अ लट अफ युज गरियो, बुक्सको लागि पनि अ लट अफ गरियो, यानि कि यो दुवै यो सेम होइन, यो काउन्टेबल नाउन हो र यो अनकाउन्टेबल नाउन हो, तापनि हामीले अ लट अफ प्रयोग गऱ्यौँ है त। अ लट अफलाई हामी यो रिप्लेस गर्न सक्छौँ केले त, लट्स अफले रिप्लेस गर्न सकिन्छ। यो दुवै अथवा यसको सट्टामा हामी लट्स अफ युज गर्न सक्छौँ है, सकिन्छ। अब यहाँनिर अर्को हामी यसलाई नेगेटिभमा लैजानु पर्यो ल होइन। Suppose you are going to change it into negative, so अलिक कन्सर्न गर्नुपर्ने र नोटिस गर्नुपर्ने कुरो यहाँनिर छ है। जस्तै यसलाई नेगेटिभ चेन्ज गर्दै हुनुहुन्छ होइन, I have a lot of books भयो, यसलाई नेगेटिभ बनाउनु पर्यो भनेदेखि I don't have है। अब अ लट अफ या त लट्स अफ भन्ने वर्डलाई रिप्लेस गर्नुपर्ने हुन्छ काउन्टेबल नाउनलाई, केले त मेनीले। यो मेनी भन्ने वर्ड स्पेसली काउन्टेबलको लागि प्रयोग गरिन्छ, त्यो पनि नेगेटिभको लागि है। I don't have many books, यसरी हामी युज गर्न सक्छौँ। अब यहाँनिर छ, यसलाई नेगेटिभ गराउन थाल्यौँ भने I don't drink a lot of yeah lots अफलाई हामी चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ वाटर भयो, अनकाउन्टेबल नाउन, सो के बनाउने त मच वाटर। यसरी हामी नेगेटिभको लागि कसरी युज गर्ने अ लट अफ या लट्स अफ र काउन्टेबल अनकाउन्टेबल दुवै नाउनको लागि प्रयोग गर्न सक्छौँ। र यो के हो त एडजेक्टिभ अफ क्वान्टिटी हुने यिनीहरूले क्वान्टिटी देखाउँछ या त नम्बर देखाउँछ, सङ्ख्या 1 2 3 4 5 जसलाई भनिन्छ काउन्टेबल हुन्छ, जसलाई हामी 1 2 3 भनेर काउन्ट गर्न सक्दैनौँ। This type of noun are called uncountable noun. जस्तै।